अरूलाई बदल्नु पर्दैन, आफूलाई बदल्नुहोस्। अरूलाई बदल्नु पर्दैन, सिर्फ आफूलाई बदल्नुहोस्। आफूलाई बदल्यो भने अरूलाई बदल्न टाइम लाग्दैन। के तपाईँ रेडी हुनुहुन्छ? ल, अर्को एउटा स्पिरिचुअल, अध्यात्म। स्पिरिचुअलले तपाईँको जीवनलाई के गर्छ? ब्यालेन्स गर्छ। यदि तपाईँसँग बोनस हुँदा पनि तपाईँ आनन्द नहुँदा पनि आनन्द। जो मान्छे आनन्दले आफ्नो जीवनलाई व्यवस्थापन गर्न सक्छ उसले नै के गर्छ त? धेरै पैसा पनि हो। तर तपाईँलाई अहिले भइरहेको पैसाभन्दा अझै एक्स्ट्रा कहीँबाट आउँछ भने त्यो काम गर्ने कि नगर्ने? जसरी तपाईँलाई अहिले कम्पनीले दिएको सेलरी भन्दा एक्स्ट्रा अरू नै आउँछ भने गर्ने कि नगर्ने? गर्ने, गर्ने। The solution is reaction. खै त ताली, रिएक्सनलाई त ताली दिनु पर्ने। यो पाँचवटा चिजलाई health, relation, career, money, spiritual, यो पाँचवटा चिजलाई ब्यालेन्स केले गर्छ त? डिएक्सनले गर्छ। डिएक्सन अझै ताली दिनुहोस् त। सक्नुहुन्छ भने फोन साइलेन्स गर्नुहोस् सिर्फ 20-25 मिनट। किनभनेपछि तपाईँ र मेरो जीवन किन जति दुःख गर्दा पनि हामीले किन जीवन परिवर्तन गर्न सकेका छैन भन्ने कुराको केही टेक्निकल पार्टहरू म दिँदैछु। सायद हुनसक्छ तपाईँले यो शब्दलाई महसुस गर्ने हो भने यसले तपाईँको मात्र होइन, सारा तपाईँ पछाडिको सन्तानको भविष्य सुकुन हुनेछ, मलाई आशा छ। 100% link your dream with quantum world. यदि तपाईँ र मेरो सपना पुरा गर्नको छ भने यस धरतीमा, यो युनिभर्समा कहीँ न कहीँ तपाईँ र मैले केही गर्न मिस्टेक गरिरहेको छ। त्यो मिस्टेक कहाँनिर भएको छ त्यो मनन गर्नु छ। कल सेल्फ रियलाइजेसन, आत्ममहसुस। जबसम्म तपाईँ र मेरो मनमा सेल्फ एक्चुअलाइजेसन हुँदैन तबसम्म कसैले भनेर परिवर्तन हुने छैन। यदि तपाईँको जेसुकै सपना होस्, चाहे टिकटक स्टार बन्ने सपना होस्, चाहे युट्युब स्टार बन्ने सपना होस्, चाहे सिङ्गर बन्ने होस्, चाहे डान्सर, चाहे स्पिकर, जेसुकै होस्, तर हामीले ध्यान दिनुपर्छ हाम्रो सपनासँग यो क्वान्टम वर्ल्ड, विशेष दुनियाँसँग हामी जोडिन नै पर्छ। तपाईँ र मैले एक्लैले गरेर हुनेवाला केही छैन अब जिन्दगीमा, किनभने अब समय धेरै अगाडि गइसकेको छ। त्यो समयलाई चिन्न, प्रविधिलाई चिनेर हामीले यो प्रविधिलाई प्रयोग गर्न सक्यौँ भने बल्ल तपाईँ र मेरो भविष्य पनि केही हुनेवाला छ। एभ्री ह्युमन्स are seeking. सबैजनाले खोजिरहेको के हो? Success. Next one, money. यहाँ चाहिँ म हाम्रो सिएको भनाइ राख्न चाहन्छु, नो मनी फनफनी, टाउको दुख्छ हो जहिले पनि। क्राउन एम्सले हामीलाई भन्थ्यो पैसा छैन टाउको दुख्छ, एकदम हो। भिटामिन एमको कमी सबैमा छ। त्यही कमीको कारणले गर्दाखेरि हामी यहाँ छौँ। We are in here. Oh why? केही खोजिरहेको छौँ, केही खोज्नको लागि त्यो के हो त? एक्ज्याक्टली भन्नुहोस् त। Better life. सबैले खोज्ने भनेको बेटर लाइफ हो के। जीवनमा केही न केही अहिले गरेको भन्दा केही राम्रो गर्नको लागि नै हामी यहाँ छौँ। होइन भने नेपालमै बसे हुन्छ, बङ्गलादेशमै बसे हुन्छ, पाकिस्तानमै बसे हुन्छ, फिलिपिनमै बसे हुन्छ, तर किन यहाँ आयौँ? Do much better. किनभने अहिले जे छ त्योभन्दा अलिकति राम्रो गर्नको लागि नै हो। आज तपाईँ हामी नसुती नसुती यहाँ आउनुको कारण किन त फेरि? त्यही बेटर लाइफको लागि। कसरी हुन्छ बेटर लाइफ? बेटर लाइफ कसरी बनाउन सकिन्छ त?
9मा 12 घन्टा ड्युटी, 30 दिन ड्युटी, यही जानु 12 घन्टा 30 दिन। त्यो बेलामा मेरो माइन्ड सेटमा एउटा क्लिक गर्यो, साला यो पनि जिन्दगी हो। के तपाईँलाई लाग्छ यस्तो? कहिल्यै ड्युटी गर्ने क्रममा साला यो पनि जिन्दगी हो लागेको छ? यदि लागेको छैन भने अझै तपाईँको पुस्ता फेरि विदेश जाँदैछ। यदि लागेको छ भने अब तपाईँको पुस्ता विदेश जान्न। 12 घन्टा ड्युटी, 30 दिन ड्युटी। त्यो ड्युटीको क्रममा जब मलाई यो मुटुमा हानेको थियो नि, त्यो हानेको पिन्चले नै अहिले म यहाँ छु। 17 वर्ष भयो, मसँग केही पनि छैन, न जागिर न व्यवसाय, केही पनि छैन, र पनि पेट पाल्न पुगेकै छ। यदि मलाई पुग्छ भने तपाईँलाई पुग्दैन? पुग्दैन? हो, अलि सुस्त भयो। मलाई पुग्छ भने तपाईँलाई पुग्दैन? हेलो हेलो, ल अलि जोस गर्नु पर्यो है। ल कसरी हुन्छ त बेटर लाइफ? ल भन्नुहोस् त एकजनाले। केही जगहरू छन् बेटर लाइफको लागि। HRCMS, यो पाँचवटा चिजलाई ध्यान दिउँ। Whenever we must follow 5 things. Yes means first, health. यदि हामी स्वास्थ्यमा कमजोर छ भने केही गर्न सकिनेवाला छैन। तपाईँसँग करोडौँ होस् पैसा, तर तपाईँको हेल्थमा समस्या आउने बित्तिकै केही गर्न सकिन्न। Next one, relation. Relation with your health, each and every cells. तपाईँको प्रत्येक सेलसँगको रिलेसन बिग्रियो भने we can't survive, we can't do anything. Relation, सम्बन्ध कोसँग राम्रो हुनुपर्ने रहेछ? श्रीमान श्रीमतीसँग हो, साथीभाइसँग हो? हो। तर त्योभन्दा पहिलो सम्बन्ध राम्रो कोसँग हुनुपर्ने रहेछ? आफ्नै शरीरसँग सम्बन्ध राम्रो हुनुपर्छ। जसको सबैलाई दरबारको आवश्यकता छैन। तपाईँलाई दरबारमा बस्नु मन लाग्छ लाग्दैन? दरबारमा बस्नु जस्तो लाग्छ कि लाग्दैन? दरबार बनाउनु जस्तो लाग्छ कि लाग्दैन? खै त बिस्तारै बोलेछ, लाग्छ कि लाग्दैन? यदि लाग्छ भने पहिला घरबार राम्रो बनाउनु पर्यो। घरबार जबसम्म तपाईँको घरबार राम्रो हुँदैन तबसम्म दरबार राम्रो हुँदैन। Oh, sorry. Sorry for Philippine guys. किनभने चाहिँ यहाँ इङ्ग्लिस नबोल्दाखेरि उहाँहरूलाई असर पर्छ। Yes, I know. But they are majority of Nepal. That's why I'm expressing in Nepal, Nepalese. In Nepali. Okay. होइन, बुझ्नु भएको छ नि तपाईँले? हो। Next one, career. Career तपाईँ र मेरो अहिले धाउँदा आउने, नधाउँदा नआउने, 30 दिन धाउने, एक दिन आउने, हो कि होइन? सधैँ यही गर्ने हो त? हो। 30 दिन जाने, एक दिन पाउने, सधैँ यही गरिराख्ने हो त? होइन। अब हामी नेक्स्ट करियर बनाउनु पर्यो, जो कि नधाउँदा पनि आउने। जसरी 2009 देखि 11 मा मैले मलेसियामै बसेर डिएक्सन सुरु गरेँ। खाने खुवाउने, के गर्ने? खाने खुवाउने र भन्ने, खाने खुवाउने र भन्ने, होइन? माथि अपलाइनसँग सोध्नुहोस्, अपलाइन से पूछो कैसे, डाउनलाइन को बताओ ऐसे, बीच में रहकर कमाओ पैसे। यो तिनवटा कुरा नबिर्स्यौँ।
अपलाइनसँग एकदम कनेक्टमा बसौँ। यदि एक्टिभ अपलाइन तपाईँको हुनुहुन्न, ठिक छ, it's okay, no problem. You have active upline in here first crown ambassador Simpho Mang ma'am and Liki Kao, होइन? तपाईँ हामीसँग तपाईँको अपलाइन हरायो, प्रब्लम छैन, यहाँ छ। मलेसियामा हुने साथीहरूलाई केही समस्या छैन, एक्टिभ अपलाइनहरू हुनुहुन्छ। यदि उहाँहरू हुनुहुन्न भने पनि सिधै साइबर बेलमा आउनुहोस्, डाक्टर लिम छँदैछ, चिन्ता छैन। अर्को मनी, सधैँ भन्नुहुने नो मनी फनफनी, पैसा छैन टाउको दुख्छ। फर्स्ट क्राउन एम्बेसडर हामीलाई पहिला जहिले पनि भन्ने शब्द यही हो, पैसा छैन भने सबै समस्या थुप्रिँदै जान्छ, हो कि होइन? हो। तर तपाईँलाई अहिले भइरहेको पैसाभन्दा अझै एक्स्ट्रा कहीँबाट आउँछ भने त्यो काम गर्ने कि नगर्ने? जसरी तपाईँलाई अहिले कम्पनीले दिएको सेलरी भन्दा एक्स्ट्रा अरू नै आउँछ भने गर्ने कि नगर्ने? गर्ने, गर्ने। ल, अर्को एउटा स्पिरिचुअल, अध्यात्म। स्पिरिचुअलले तपाईँको जीवनलाई के गर्छ? ब्यालेन्स गर्छ। यदि तपाईँसँग बोनस हुँदा पनि तपाईँ आनन्द, नहुँदा पनि आनन्द। जो मान्छे आनन्दले आफ्नो जीवनलाई व्यवस्थापन गर्न सक्छ उसले नै के गर्छ त? धेरै पैसा पनि कमाउन सक्ला नि। डाक्टर लिमसँग, दातुक लिमसियोजिनसँग दुईटा जेट भएको त त्यसै होइन होला नि त। दुःख त हामीले पनि गरेकै हो, उहाँले पनि गरिराख्नु भएको छ, होइन? म्याडम सिम्फोम्याङ र लिगिकाउ अहिलेसम्म पनि दुःख गरिराख्नु भएको छ। पैसा नभएर हो त? होइन। त्यही भएर पैसा भएर गर्नुको मजा छुट्टै हुन्छ, नभएर गर्नुको मजा छुट्टै हुन्छ के, दुःख छुट्टै हुन्छ। त्यही भएर पैसा आएपछि पनि दुःख गर्दाखेरि चाहिँ दुःख गरे जस्तै नलाग्ने रहेछ, बुझ्नुभयो? पैसा आएपछि चाहिँ मजा हुने रहेछ कि दुःख गर्नु हो। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। The solution is reaction. खै त ताली, रिएक्सनलाई ताली दिनु पर्यो नि। यो पाँचवटा चिजलाई health, relation, career, money, spiritual, यो पाँचवटा चिजलाई ब्यालेन्स केले गर्छ त? डिएक्सनले गर्छ। डिएक्सन अझै ताली दिनुहोस् त। How to balance by DXN, कसरी गर्छ त? पहिलो प्रब्लम फिजिकल समस्या, फिजिकल प्रब्लम, भौतिक समस्या डिएक्सनको प्रोडक्ट र सिस्टमले सल्भ गर्छ। If we have a physical problem, it solves by product, by system. त्यही भएर डिएक्सनको सबैभन्दा राम्रो प्रोडक्ट के हो त? सिस्टम। ल ताली दिनुहोस् उहाँलाई। हो, the best product of DXN is system. That's why I am in here. किनभने 15 वर्ष अगाडि एउटा कुल्ली सेक्युरिटी गार्ड मान्छे आज तपाईँको अगाडि एउटा motivational speaker, not I am motivational speaker, I am real figure. किनभनेपछि 15 वर्ष अगाडि म तपाईँ जस्तै थिएँ, तर अहिले हेर्नुहोस् त 17 वर्ष छ, मसँग कुनै पनि काम छ, जब छैन, केही पनि छैन, र पनि खाना लाउन पुग्दो रहेछ नि त। हो, त्यही सबैमा होस् भन्ने उद्देश्यले चाहिँ प्रत्येक ठाउँमा बाँचुन्जेल यो सास खेर नजाओस्, बाँचुन्जेल यो सास खेर नजाओस्, मर्नै पर्दा पनि लास खेर नजाओस्। जबसम्म तपाईँहरूमा बाँचिरहन्छ, तपाईँले जानेको ज्ञान, सिप, कला अरूलाई पनि दिउँ। जति धेरै मान्छेलाई यो मुक्त बनाउन सकिन्छ, यो बन्धनबाट मुक्त बनाउन सकिन्छ, तपाईँ र मैले आफ्नो चिन्ता लिनु पर्दैन, कहिले पनि लिनु पर्दैन। धेरै मान्छेको चिन्ताप्रति काम गरौँ। डिएक्सनले गरेको त्यही हो। नेक्स्ट प्रब्लम साइकोलोजिकल, स्पिरिचुअल आएको थियो नि त कुरा हो।
त्यो केबाट हुन्छ त? शून्य मेडिटेसन। कतिजनाले प्रयोग गरिराख्नुहुन्छ शून्य मेडिटेसन? गर्नुहुन्छ? ल धन्यवाद। शून्य मेडिटेसनलाई पैसा भएर पनि एकदम आतायित मान्छेहरू देखिन्छ। हामी त पैसा छैनौँ, सम्पत्ति छैनौँ, त्यसै चिन्तित छौँ, तर पैसा हुने मान्छे पनि एकदम चिन्तित छ। कारण किन त? They are having psychological problem. अबको समस्या 2050, 30बाट 50सम्मको समस्या भनेको एन्जाइटी डिसअर्डर, स्ट्रेस सबभन्दा ठुलो समस्या यो हुँदैछ।
Oke kaka, oke. Ini nanti saya transfer online juga ketemu masalah hari ini hari Tolong itu produk kalau Anda roster.
त्यस कारणले हामीले शून्य प्र्याक्टिस पनि गर्ने होला। सिर्फ 5 मिनट भए पुग्छ। reverse counting, Box breathing, यी चिजहरू चाहिँ तपाईँले गर्न सकिन्छ र 6 मिनट पावर न्यापिङ पनि लिन सकिन्छ। यसले चाहिँ हाम्रो साइकोलोजिक प्रब्लमलाई रिड्युस गर्न हेल्प गर्छ। Management of priority, not time. कतिजना हामीले भन्छौँ नि टाइम फ्रिडम भन्छौँ कि भन्दैनौँ?
Masalah itu Lalamove bagi tahu itu
कतिजना? How many wants become a time freedom?
bike ini. Lepas itu charge berapa mau bayar dia, tolong bagi.
Time freedom how many wants? कतिजनाले चाहन्छ time freedom? No, time freedom. Never freedom by time. Yeah.
हुन्छ।
How can manage time? Never we can manage time. We can manage only priority. Our priority. समय एउटै हो, त्यही एउटै समयमा तपाईँले त्यो समयलाई व्यवस्थापन गर्न सकिन्न। 12 एक फेर मात्र बज्छ, दुई फेर बज्दैन। दुई फेर बज्नलाई अर्कै दिन कुर्नुपर्छ। त्यही भएर 12 एक फेर मात्रै बज्छ। त्यही 12 भित्र तपाईँले के गर्ने भन्ने तपाईँको निर्णय हुनुपर्छ, तपाईँको माइन्डसेट हुनु पर्यो। त्यही भएर तपाईँले आफ्नो प्रायोरिटी चाहिँ चुज गर्न जान्नु पर्यो। अहिले यही समयमा कति साथीहरू बाहिर मस्त छ, नतमस्तक छ, कोही नाच्दै होला, कोही खाँदै होला, कोही हल्लिँदै होला, तर तपाईँ र म जीवन बनाउने व्यवस्थामा लागि परेको छ। धन्यवाद तपाईँहरूलाई। अर्को, tied by time, free by stress. स्ट्रेसबाट मुक्त हुनुपर्छ। स्ट्रेस हामीलाई कहाँबाट मुक्त दिने रहेछ त? 5वटा चिज: health, relation, career, money and spiritual. यो 5वटा चिज ब्यालेन्स हुने बित्तिकै हामीलाई फ्री बाई स्ट्रेस। बुझ्नुभयो? अब पैसा कमाएर मात्रै फ्री हुने रहेछ त स्ट्रेसले? हुँदैन। हो, त्यही भएर अब हामीले यहाँ जति छ, यहाँ बस्दा हामीले यो 5वटा चिजलाई ब्यालेन्स गर्न सिकौँ। अब घरमा फर्केर जाँदा घरको मान्छेलाई तपाईँको नेपालमा जो हुनुहुन्छ कन्ट्याक्ट गराउनुहोस्, सम्पर्क गराउनुहोस्, नेपालमा डिएक्सनको बारे भन्नुहोस्। अब नेपालमा पनि हामीले गर्न सकिन्छ, किनभने सिस्टम छ नेपालमा। हो, डिएक्सनको बेस्ट सिस्टमको कारणले नै हामी यहाँ आउनलाई कुनै समस्या हुँदैन, जसरी म आज आइरहेको छु। त्यो अवसर तपाईँ हामी सबैले लिन सकिन्छ। Are you ready for this opportunity? ल हेर्नुहोस् त, कतिजना लिडर हुनुहुन्छ यहाँ? 100 भन्दा माथि हात खडा गर्नुहोस् त। 100 भन्दा माथि, 100। हेर्नुहोस् त, हो, यसको लागि टार्गेट गर्नु होला साथीहरूले है। ओसाका जापानको लागि, योभन्दा पहिला जापानको लागि पनि हामी एक्टिभ भएको थियौँ, तर कोभिड-19ले त्यो जान सकेन, तर पैसा पाइयो के, पैसा नेपालको खातामा टुङ टुङ गरेर पठाइदियो। इजिप्ट र जापानमा सिलेक्ट भएको साथीहरूले कम्तीमा पनि थोरै लिनेले पनि 9 लाख रुपियाँ खातामा आएको थियो कि, 9 लाख। हेर्नुहोस्, डिएक्सन कम्पनी त्यस्तो कम्पनी हो। त्यही भएर डिएक्सनको बेस्ट सिस्टमको कारणले गर्दाखेरि नै छोटो समयमा यो संसारलाई रुल गरिरहेको छ। 180 देशमा छ। हेर्नुहोस्, यहीँ मलेसियाबाट सुरु गरेको 65वटा देशमा त मेरो पनि सिस्टम पुगिसकेको रहेछ, मलाई थाहै थिएन त्यो। र नेपालको लागि फेरि हेर्नुहोस् त, गोवा छ। नेपालमा कोही हुनुहुन्छ तपाईँको डाउनलाइनहरू भने चाहिँ पुस गर्नुहोस् गोवा जानलाई। नेपालमा 2 लाख है गोवा। जसरी अब हामी तपाईँहरू यहाँको चाहिँ यो कर्ता जाँदैछ, हामी चाहिँ दुबई जाँदैछौँ। हामी साथीहरू चाहिँ यो गएको गत वर्षको चाहिँ दुबईमा छ, इन्जोय दुबईमा गर्छौँ। तर नेक्स्ट वर्ष चाहिँ हामी कहाँ गर्छौँ त फेरि गोवा। जब डिएक्सन 2009बाट सुरु गरेँ, 11मा म थाइल्यान्ड सिलेक्ट भइसकेको रहेछ, स्टार रुबी थिएँ, मलाई थाहा थिएन यसरी घुम्न पाउँछ होइन। स्पोन्सर लेटर सबै यो आउने रहेछ, अनि त्यसपछि मात्र थाहा भयो कि यो परिसकेको रहेछ। हो, तपाईँहरूलाई पनि यो अवसर छ घुम्न, फ्री अफ कस्ट। ल, अब नेपालमा डिएक्सन छ कि छैन त?
छ।
साँच्चै नै छ?
छ।
हो, नेपालमा टेस्टमेन्ट अफ नेपाल हेर्नुहोस्, फ्याक्ट्री सुरु भइसक्यो। धेरै कम्पनीको फ्याक्ट्री छैन, डिएक्सनले नेपालमा फ्याक्ट्री सुरु गरिसक्यो। तपाईँ फर्केर जाँदा पनि डिएक्सन गर्न सकिन्छ, don't worry. अर्को प्याकेजिङ सुरु गरिसक्यो, कफी सुरु भइसकेको छ, म्यानुफ्याक्चरिङ प्याकेजिङ नातिदिनुहोस्, 1085मा कफी खान पाउँछ है। स्कुलको बच्चाहरूलाई हामीले सिकाइरहेको छौँ। हो, यसको लागि टार्गेट गर्नु होला साथीहरूले है। ओसाका जापानको लागि, योभन्दा पहिला जापानको लागि पनि हामी एकछिन भएको थियौँ, तर कोभिड-19ले त्यो जान सकेन, तर पैसा पाइयो के, पैसा नेपालको खातामा टुङ टुङ गरेर पठाइदियो। इजिप्ट र जापानमा सिलेक्ट भएको साथीहरूले कम्तीमा नै थोरै लिनेले पनि 9 लाख रुपियाँ खातामा आएको थियो कि, 9 लाख। हेर्नुहोस्, डिएक्सन कम्पनी त्यस्तो कम्पनी हो। त्यही भएर डिएक्सनको बेस्ट सिस्टमको कारणले गर्दाखेरि नै छोटो समयमा यो संसारलाई रुल गरिरहेको छ। 180 देशमा छ। हेर्नुहोस्, यहीँ मलेसियाबाट सुरु गरेको 65वटा देशमा त मेरो पनि सिस्टम पुगिसकेको रहेछ, मलाई थाहै थिएन त्यो। र नेपालको लागि फेरि हेर्नुहोस् त, गोवा छ। नेपालमा कोही हुनुहुन्छ तपाईँको डाउनलाइनहरू भने चाहिँ पुस गर्नुहोस् गोवा जानलाई। नेपालमा 2 लाख है गोवा। जसरी अब हामी तपाईँहरू यहाँको चाहिँ यो कर्ता जाँदैछ, हामी चाहिँ दुबई जाँदैछौँ। हामी साथीहरू चाहिँ यो गएको गत वर्षको चाहिँ दुबईमा छ, इन्जोय दुबईमा गर्छौँ। तर नेक्स्ट वर्ष चाहिँ हामी कहाँ गर्छौँ त फेरि गोवा। जब डिएक्सन 2009बाट सुरु गरेँ, 11मा म थाइल्यान्ड सिलेक्ट भइसकेको रहेछ, स्टार रुबी थिएँ, मलाई थाहा थिएन यसरी घुम्न पाउँछ होइन। स्पोन्सर लेटर सबै यो आउने रहेछ, अनि त्यसपछि मात्र थाहा भयो कि यो परिसकेको रहेछ। हो, तपाईँहरूलाई पनि यो अवसर छ घुम्न, फ्री अफ कस्ट। ल, अब नेपालमा डिएक्सन छ कि छैन त?
छ।
साँच्चै नै छ?
छ।
हो, नेपालमा टेस्टमेन्ट अफ नेपाल हेर्नुहोस्, फ्याक्ट्री सुरु भइसक्यो। धेरै कम्पनीको फ्याक्ट्री छैन, डिएक्सनले नेपालमा फ्याक्ट्री सुरु गरिसक्यो। तपाईँ फर्केर जाँदा पनि डिएक्सन गर्न सकिन्छ, don't worry. अर्को प्याकेजिङ सुरु गरिसक्यो, कफी सुरु भइसकेको छ, म्यानुफ्याक्चरिङ प्याकेजिङ नातिदिनुहोस्, 1085मा कफी खान पाउँछ है। स्कुलको बच्चाहरूलाई हामीले सिकाएर एउटा प्याकेट कफी बेच्दाखेरि उनीहरूले स्कुलको आफ्नो पकेट मनी खाजा सबै बनाउन सकिन्छ, त्यो त्यति सजिलो भएको छ। अर्को सबभन्दा कान्छो क्राउन एम्बेसडर नेपाली त हो नि, ताली दिनुहोस् न। सबैभन्दा उमेर गएको क्राउन एम्बेसडर, दुईजना त क्राउन एम्बेसडर भइसक्यो नेपालमा। यदि तपाईँ र मैले मलेसियामा बसेर पनि डिएक्सन सुनेन भने अब फर्केर जाँदा तपाईँले तपाईँको छोराछोरीले सराप्नेछ, धिक्कार होस् तपाईँलाई। यदि तपाईँले डिएक्सनको सिस्टम बनाए भए फलानाको छोरा जस्तो म पनि घुम्न जान पाउँथेँ भन्नुहुन्छ। यो कुरा चाहिँ हामीले बुझौँ, यदि साँच्चै नै भात खाएको छ भने।
ल, यो सबै केमा भर पर्छ? It's depend our belief system. यो सबै चिज हाम्रो बिलिफ सिस्टमले। पहिलो यहाँ आउने कतिजना हुन्छ मसँग भेट्ने? सबैजना हो? ल भन्नुहोस्, तपाईँलाई दिनमा 1 करोड कमाउन सजिलो लाग्छ कि 12 घन्टा गएर ड्युटी गर्न सजिलो लाग्छ? कुन सजिलो लाग्छ? भगवान् आएर भनिदिनु। 12 घन्टा ड्युटी गर्न कुन सजिलो लाग्छ आजभोलि? भन्नुहोस्।
सजिलो त 1 करोड कमाउने।
किन यसरी बसिराख्नु भएको? भन्नुहोस् न, भन्नुहोस्, तपाईँलाई सजिलो लाग्ने भन्नुहोस् न। हो, यही हो बिलिफ सिस्टम। तपाईँ र मलाई दिनमा 6वटा भाँडा माझ्न सजिलो लाग्छ कि 1 करोड पैसा कमाउन सजिलो लाग्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? 6वटा भाँडै माझ्न सजिलो, किनभने त्यो हामीले गरेर आएका छौँ। हो, ड्युटी 12 घन्टा गर्नै सजिलो भन्छौँ, अझै 24 घन्टा पनि खोज्छौँ, हो कि होइन? हो, किनभने सजिलो भइसक्यो। तर मुकेश अम्बानीको छोरालाई सोध्ने हो भने म 12 घन्टा ड्युटी गर्न सक्दैन, म 6वटा भाँडा माझ्न सक्दैन, म दिनमा 1 करोड के 2 करोड कमाउन सक्छु उसले भन्नुहुन्छ। हो, बिलिफ सिस्टम, बिलिफ सिस्टम। यदि डिएक्सनमा कसैले छैन भन्छ, it's okay, उहाँको माइन्डसेटले छैन भन्ने बुझ्छ र गर्दैन। यदि कसैले छ भन्छ, उहाँको माइन्डसेटले त्यही बुझ्छ र अहिले स्टेजमा बसिरहेको हुन्छ। त्यही हो हामीले गर्ने। तपाईँ पनि आज पछाडि बस्नुहुन्छ, कतिजना साथीहरू नयाँ हुनुहुन्छ भने आफैले धन्यवाद दिनुहोस्, thank you myself भन्नुहोस् त, thank you myself भन्नु हो, आफैलाई धन्यवाद दिनुहोस्, किनभने तपाईँ एकदम सही प्लेटफर्ममा हुनुहुन्छ। त्यो प्लेटफर्मलाई अब ग्रिप गर्नुहोस्। सधैँ तपाईँलाई ओटी र गोटीको चक्करमा हिँड्नु परेन, फ्रीली तपाईँले आफ्नो जीवन चाहिँ सुधार्न पाउनुहुन्छ। ल, यो भनाइ मेरो होइन। जब हाम्रो बिलिफ सिस्टममा जे छ त्यहीले काम गर्छ। हामीसँग यो बिलिफ सिस्टमको कारणले अहिले संसारमा क्यान्सर जस्तो रोग पनि यदि तपाईँ र मेरो बिलिफ सिस्टममा पोजिटिभ बिलिफ सिस्टम राख्न सक्यो भने त्यसले चाहिँ क्यान्सर जस्तो समस्या पनि ठिक हुन्छ भनेर चाहिँ डाक्टर ब्रुस लिप्टनको एउटा बुकमा लेखिएको छ। त्यही भएर मैले तपाईँहरूलाई पनि यो बुक पढ्न पनि सजेसन गर्छु। How many are you believe in luck? कतिजनालाई यो भाग्यमा विश्वास लाग्छ? टोटो कतिजना काट्नु भएको छ? कहिले कहिले काट्छ नि। हो, luck. Luck means, L means leverage your unlimited creation and knowledge. Luck त्यसै हुँदैन, भाग्य त्यसै हुने होइन। भाग्य बन्नलाई तपाईँ र म हरेक मान्छेमा अनलिमिटेड क्रिएसन, स्किल, नलेज, त्यो सम्भावना हुन्छ, त्यो पोसिबिलिटिजहरू हुन्छ। त्यो पोसिबिलिटीलाई चाहिँ लिभरेज गर्नु पर्यो। जस्तै तपाईँले खाली समयमा प्रविधिलाई प्रयोग गर्नुहोस्, प्रविधिलाई प्रयोग गरेर आफ्नो डाउनलाइनसँग अपलाइनसँग कनेक्टमा बस्नुहोस्, आफ्नो आफन्तीसँग, आफ्नो दाजुभाइसँग कनेक्टमा बस्नुहोस्। आफूले प्रयोग गर्ने कफी, साबुन, टुथपेस्ट, स्वास्थ्यको बारे कुरा गर्नुहोस् आफ्नो छिमेकीसँग। त्यसपछि के हुन्छ त? कम्पाउन्डिङ सिस्टमले तपाईँलाई एउटा मुकाममा पुर्याउन बल गर्छ। नेपालमा अहिले डाइरेक्ट सेलिङको एक्ट सुरु भइसकेको छ। www.dxn2u whole डिएक्सनको वेबसाइट हो। नेपाल मात्र हेराउनलाई तपाईँले DXN- नेपालमा गएर देखाइदिनुहोस् सबलाई। बङ्गलादेशमा त्यसै गर्नुहोस्, इन्डियाको लागि त्यही गर्नुहोस्, सबैले सिकाउनुहोस्। सबैभन्दा चाहिने सक्सेस हुनको लागि, लक बनाउनको लागि, भाग्य निर्माण गर्नको लागि चाहिने भनेको इन्टिग्रिटी। भनेको मतलब तपाईँ जुन व्यवसायमा हुनुहुन्छ, यदि कम्पनीकै काम गरिरहेको छ भने पनि तपाईँ निष्ठापूर्वक काम गर्नुहोस्, निष्ठापूर्वक काम गर्नुहोस्। त्यसले चाहिँ तपाईँले के गर्छ त, तपाईँको माइन्ड सेटलाई चाहिँ पोजिटिभ बनाउँछ, जसले गर्दाखेरि पछि फर्केर तपाईँ जहाँसुकै जाँदा पनि त्यसले चाहिँ तपाईँलाई आफ्नो ड्रिम फुलफिल गर्नको लागि हेल्प गर्दछ। अर्को लभ बनाउन कन्सिस्टेन्सी। हेर्नुहोस् त, त्यो उमेरको हाम्रो सिएहरूको उमेरमा हेर्नुहोस् त, त्यो उमेरमा पनि कन्सिस्टेन्सी, एक छत्तै डाउनलाइनसँग बसिरहेको छ, भाषा जान्दैन, भाषा मिल्दैन र पनि बसिरहेको छ। कन्सिस्टेन्सी भनेको यही हो। जबसम्म लगातार थोपा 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 पानीले पनि एउटा पुरै ढुङ्गालाई फुटाउँछ कि फुटाउँदैन? हो, कन्सिस्टेन्सीको फाइदा यही हो। जब तपाईँले पहिलो एकचोटि भन्दा मान्दैन नि, फेरि भन्नुहोस्, फेरि भन्नुहोस्, repeat repeat repeat, then become soft. त्यसपछि नरम हुन्छ। यो कुरा चाहिँ नबिर्सौँ। अर्को कुरा सेक्रिफाइस, बलिदान चाहिँ चाहिन्छ। अहिले तपाईँले कतिजनाले निन्द्रा फाल्नु भएको छ? हात खडा गर्नुहोस् त। Yes, one day you will become success. It's called sacrifice. तपाईँले निन्द्रा फाल्नु भएको छ, निन्द्रालाई बलिदान दिनुभएको छ। मैले पनि गरेको त्यही हो। मिसकल मात्रै गर्थेँ मैले घरमा, फोन गर्थेन। मिसकल ट्युट, उतापट्टि ट्युट, ओके, दुई मिसकल आउने बित्तिकै बल्ल फोन गर्थेँ। त्यसरी सेक्रिफाइस गर्नुपर्छ। घन्टौँ फोन गरेर बिताउने होइन। घन्टौँ फोन कोसँग गर्नुहोस्, डाउनलाइनसँग गर्नुहोस्, साथीसँग गर्नुहोस्, अपलाइनसँग सिक्न बल गर्नुहोस् त, तपाईँ एक दिन 100% सफल हुन्छ। धेरै होइन, मैले जम्मा 3 वर्षमा हो, 2009देखि 11 हो कि होइन? हो। कतिपय साथीहरू धेरै वर्ष बसियो, मैले केही गर्न सकिएन, नो प्रब्लम, केही छैन। तपाईँ यहीँ बस्दा बस्दै तपाईँको इष्टमित्र धेरै बनाइसक्नु भएको छ। अब त्यो इष्टमित्रलाई चाहिँ तपाईँले जे जे गर्नुभएको छ त्यही काम गर्न सिकाउनुहोस्। ल, लास्टमा भनेको चाहिँ सेल्फ डिसिप्लिन। महिना पुग्ने बित्तिकै प्रत्येक दिन उठ्ने बित्तिकै दाँत माझ्नु पर्यो, नुहाउनु पर्यो, हो कि होइन? तेल लगाउनै पर्यो। एक महिनाभरिमा आफ्नै कोडमा प्रडक्ट किन्नु पर्यो र भन्नु पर्यो, use share and care, use share and care, refer गर्नु पर्यो। यहाँबाट गर्नुहोस्, जहाँबाट गर्नुहोस्, संसारभरि गर्नुहोस्, तपाईँले आफ्नो सिस्टम बनाउनुहुन्छ। जब त्यो सिस्टमले नै तपाईँ नेपाल फर्केर पनि दुई चार पैसा आउने हुन्छ, जसरी सूर्यकुमार राणाले कमाइरहेको छ। ल, change can create magic. अरूलाई बदल्नु पर्दैन, आफूलाई बदल्नुहोस्। अरूलाई बदल्नु पर्दैन, सिर्फ आफूलाई बदल्नुहोस्। आफूलाई बदल्यो भने अरूलाई बदल्न टाइम लाग्दैन। के तपाईँ रेडी हुनुहुन्छ? के तपाईँ रेडी हुनुहुन्छ? यस। ल, happiness should be a journey, not a destination. Thank you. ल, अबको अर्कोचोटि आउँदाखेरि, कोही आउँदाखेरि सबैले 51जना ल्याउन सक्नुहुन्छ। अब एक एकजना साथी है। अर्कोचोटि साइबर भिल आउँदाखेरि सबैले एक एकजना, एक एकजना मात्रै ल्यायो भने यहाँ चाहिँ 1000 भन्दा बढीको हामी मिटिङ गर्नेछौँ। Thank you.